म एकदम छोराछोरीहरूको ख्याल गर्छु, छोराछोरीको भन्दा पनि सुन्दरी सुन्दरी युवतीहरूको धेरै ख्याल गर्छु। अनि यो रेस्टुरेन्ट पनि यस्तै युवतीहरूलाई ख्याल गरेर नै खोलेको हो।
टर्नेलाई हेर्दा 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 आँखाहरू कमजोर भएर चस्मा लगायो क्या हो?
तर उहाँको कन्टिन्यू अरू अङ्गहरूको पनि आउला भनेको त्यो चाहिँ आएन क्या,
यो होइन आउँछ, क्रमिकसँग उहाँको आउँछ होइन, आँखाबाट सुरु भएको छ, नाक कान हुँदै अब बिस्तारै झर्दै जाला।
सबै अङ्गहरूको आउनु पर्यो।
नाक मात्रै छेडे हो नि,
छेडेको मात्रै छेडेको
होइन होइन, नाक मात्रै हो नि छेडेको। कसरी खोइ तरुनी, कसरी तरुनी भयो खै?
ए थाहै छैन
के त
तरुनी भएको प्रमाण केही छ? तपाईँ तरुनी भएको हो भने ल प्रमाण पेस गर्नु नि त ल।
प्रमाणहरू त मैले भन्यो त।
ब्याचलर पास गर्नुभयो भने सर्टिफिकेट आउँछ, इन्टर पास गरे सर्टिफिकेट पाउँछ, प्रमाण हुन्छ नि। तरुनी भएको प्रमाण दिनु न ल।
म त लाजले भुटुक्कै भयो। अब
चाहिँ एक वर्षमा 11 लाख पुग्छ। ल
कलाकार भयो भनेर कति नमयो भन्यो क्या हो?
टिभीमा पात्र जे छ त्यो बाहिर हिँड्दा पनि त्यस्तै हुने चाहिँ नेपालमा एकजना मात्रै छ।
घमण्डी भयो भनिदिउँला, बाटोमा हिँड्दा ढुङ्गाले हानिदिउँला।
जब अब यो बन्दै गरेर रेस्टुरेन्ट खोल्ने, तन्नै पकाउन लाउने, खाने भनेर त्यस्तो प्लान गरे हो कि क्या हो?
र अब तपाईँ आज हाम्रो यो डिल्ली बजारमा रहेको इचिवान रेस्टुरेन्टसम्म आइदिनु भयो।
हेलो, नमस्ते तारे मम। अच्छा, अहिले तपाईँहरू हेर्दै हुनुहुन्छ सुकुमाया टिभी। अच्छा, अनि यो सुकुमाया चाहिँ कहाँ गएछ आज भनेर तपाईँहरू यस्तो सोच्नुहुन्छ होला है। आज त बाबै सुकुमाया त कहाँ आएको छ भन्दा त यस्तै इचबिन रेस्टुरेन्टहरूमा आएछ। किन आएको भन्दाखेरि अच्छा हाम्रो भद्रगोलको पारेबा, अच्छा अनि त्यसपछि जिग्रीहरू छ नि बाबै, उहाँहरूले त यस्तो रेस्टुरेन्टहरू पनि खोलेको रहेछ। अनि यो रेस्टुरेन्टमा आएर हामीले यस्तो गमकागम खायो, त्यस्तो गर्यो भनेदेखि हो त्यसको केही पर्सेन्टहरू चाहिँ सामाजिक कामहरूमा पनि लगाइदिनु भयो रहेछ। क्या त कस्तो राम्रो काम गर्नुभयो रहेछ। अच्छा, अनि हामीहरूलाई पनि यस्तोमा बोलाउनु भेट्यो, अनि हामी आएको। अब हामी पनि उहाँहरूसँग यस्तो गफ गाफहरू गर्छौँ, तपाईँहरूले चाहिँ सुन्नु, अनि तपाईँहरूले मलाई धेरै धेरै लभहरू गर्नु। तपाईँहरूले लभहरू गर्नु भने त बाबै म त घरमा रोएर बस्छु नि, फेरि कार्यक्रमहरू पनि चलाउँदिनँ। ल मलाई लभहरू गर्नु है, म उहाँहरूसँग कुराकानीहरू गर्न जान्छु। आउनुहोस् तपाईँहरू पनि। तपाईँहरू दुईजना एकदमै ह्यान्डसम आदरणीय मेरो दादाहरूलाई नमस्कार ढोगहरू गरेँ है। तपाईँहरूलाई पनि आशीर्वादहरू धेरै धेरै दिँदै दिँदै अझ कार्यक्रमहरू यस्तो गफ गफहरू सुरु गरौँ।
गरौँ गरौँ।
तपाईँलाई सुकुमाया टिभीमा हार्दिक स्वागत तथा welcome छ।
धन्यवाद। यो सुकुमाया टिभीलाई पनि उत्तरोत्तर प्रगतिको कामना गर्छौँ।
Thank you. अनि काकु
मेरो पनि त्यही, उहाँले भने जस्तै।
तपाईँ अल्छी गर्नुभयो क्या हो बोल्नलाई? मेरो पनि त्यही रे बाबा, तपाईँको तर्फबाट पनि बोलिदिनु के नट।
सुकुमाया टिभीलाई चाहिँ एकदमै लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, होइन, माया गरिदिनु होला। यति राम्री मान्छेले चलाएको टिभी त्यसै पनि ब्लास्ट हिट भइहाल्छ नि, होइन?
यो सुकेको माया हो नि त, सुकुमाया भनेको सुकेको माया टिभी। अब यो माया सुक्नलाई धेरै टाइम लागेको, त्यही भएर यो सुकेर आएको मायाको टिभी भएको कारणले गर्दा यो टिभी नसुकोस्, यो टिभी फुक्दै जाओस्। सुक्नुभन्दा फुक्नु राम्रो हो नि होइन?
फुकेको फुके फुकेको फुके भएर काठमाडौँ सहरहरू सबै मेरो टिभीले धाक्यो भनेदेखि के गर्नु त नि? आज अब यस्ता आशीर्वादहरू बरु सुकेकै ठिक छ क्या, सानो ठाउँमा पनि अताउनुहरू सक्छ। अब फुक्यो भनेदेखि सबैलाई धाक्यो भने त यो केटीले गर्दा हामीलाई पनि धाक्यो भनेर शत्रुहरू बढ्यो भने म के गर्ने त?
त्यो बढ्दैन, शत्रु हो भन्दा पनि अब मित्रैहरू बढ्छ जस्तो लाग्छ। मित्रहरू बढ्नुहुन्छ, माया गर्नुहुन्छ।
अनि तपाईँले भातहरू खानुभएको छैन आज?
मैले भातहरू होइन, भात चाहिँ खाएँ, हरू चाहिँ खाएन।
अनि टेन्सनमा हुनुहुन्छ क्या? कस्तो मलिनो स्वरमा बोल्नु भएछ।
मेरो जहिले यस्तै हो स्वरै, मेरो स्वरै भात खाएपछि बरु अलि बढी टेन्सन हुन्छ, तर मेरो स्वरै यस्तै हो कि।
भात खाएपछि चाहिँ टेन्सन हुन्छ उहाँलाई, किन पैसा तिर्नुपर्छ नि त।
अनि तपाईँ बाबा कस्तो हिरो न हिरो, ह्यान्डसम न ह्यान्डसम भएर यस्तो चस्माहरू पनि टाउको माथिहरू राखेर यस्तो कोताएर आउनुभएछ त तपाईँ डेटिङ आउनुभयो हो?
मलाई यसरी चाहिँ यति सुन्दरी युवतीले ह्यान्डसम भनिदिँदा मेरो बुढीले के गर्ला भरे यो इन्टरभ्यू हेरेर घरमा?
अब के भयो त? गौरव गर्नुहोस् के,
खतरा छ, बवाल छ हो हाम्रो त एकदमै।
अनि सिरियलहरू बन्द गरेर तपाईँहरू यस्तो रेस्टुरेन्टहरू खोले हो?
होइन, सिरियल बन्द गरेर भन्दा पनि सिरियल बन्द हुनुभन्दा धेरै 1-1.5 वर्षै अगाडिदेखि हामीले खोलेको रेस्टुरेन्ट हो यो। सिरियल सँगसँगै रेस्टुरेन्ट, यी यहाँ हेर्नु न, each bill you pay is a part of social service भनेर राखेका छौँ। यो चाहिँ हाम्रो सिरियल बन्द गरेर यो खोलेको होइन, सिरियल सुरु हुँदादेखि नै यो थियो।
ए मैले त के सोचेँ भने नि, अब त्यो सुटिङमा त खानै पाउनेन, टाइममा खानै पाउनेन, सबै कलाकारहरू भोकले तात भएछ क्या हो। कति भोक भोकै काम गर्ने, जब अब यो बन्दै गरेर रेस्टुरेन्ट खोल्ने, तन्नै पकाउन लाउने, खाने भनेर त्यस्तो प्लान गरे हो कि क्या हो?
होइन, अब कलाकारहरू भोकै हुने चाहिँ अब हाम्रो युनिटमा चाहिँ अहिलेसम्म भोकै हुँदैन होइन। भोकै भएको छैन, यो भुँडी कहाँ लाग्नु खाएरै लागेको हो होइन।
ग्यास्ट्रिकले फुलेको हो कि के थाहा?
अब केले फुल्या त त्यो अब बिस्तारै थाहा होला, तर हामीले टाइममै खाना खान्छौँ। काम गर्दा पनि हामी खानै मारेर चाहिँ काम गर्दैनौँ। हाम्रो युनिटमा टाइममै खाना खाने, टाइममै काम गर्ने, हाम्रो सेड्युल चाहिँ प्रपरली राम्रो छ होइन, राम्रो छ।
मलाई थाहा छ, किन भन्दाखेरि अब यस्तो ह्यान्डसम, यस्तो ट्यालेन्ट, मन्ती ट्यालेन्ट काकु तिमी त त्यो नाम बोलाउँदाखेरि पनि रिसहरू पनि स्वात्तै भाग्ने क्या त। अब यस्तो काकुहरू त्यहाँ भएपछि अनि खानु त पाइहाल्छ नि। अनि काकुले छोरछोरीहरूको कतिको ख्याल गर्नुभएछ त?
म एकदम छोराछोरीहरूको ख्याल गर्छु, छोराछोरीको भन्दा पनि सुन्दरी सुन्दरी युवतीहरूको धेरै ख्याल गर्छु, जो मेरो अगाडि हुनुहुन्छ होइन। अनि यो रेस्टुरेन्ट पनि यस्तै युवतीहरूलाई ख्याल गरेर नै खोलेको हो, भोक लाग्यो होला आएर खाउन् अनि पैसा टन्न तिरेर जाउन् भनेर होइन। अनि तिमीले त खल्ती नै छैन त, कहाँबाट पैसा तिर्छौ यहाँ खाएपछि? खल्ती भएको लुकै लगाएको छैन।
मैले कुमारी ब्याङ्क हुन्छ नि, कुमारी ब्याङ्कमा खाता छ, एटिएम जाने, सट्टा हाल्ने, निकाल्ने, तिर्ने।
ए भनेपछि कुमारीहरूले चाहिँ पैसा निकाल्ने ठाउँलाई कुमारी ब्याङ्क भन्छ,
होइन, यस्तो होला, यो सुकुमाया टिभीलाई चाहिँ कुमारी ब्याङ्कले अलिअलि एड सेड दिए होला, नभए त जनता ब्याङ्कमा हुनुपर्ने हो नि त।
पैसा दिएको छ।
अझ बाबा, आज अब दुई दुईजना हाँस्दाखेरि त मेरो त मनै फुलेर नाङ्लो जत्रो भइसकेको थियो, तर अब नाङ्लो भएर यत्रो फेरि मान्छेलाई धाक्ला भनेर सानो बनाउने कन्ट्रोल गरिरहेछु मैले। हो कि भन्नु न, टर्नेलाई हेर्दा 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 आँखाहरू कमजोर भएर चस्मा लगायो क्या हो?
होइन, अब यो आँखाले आँखा बनेकै हेर्नको लागि हो होइन। यसले सीमित क्राइटेरियाको चिज मात्रै हेर्नुपर्छ भन्ने छैन, यसले राम्रो चिज पनि हेर्छ, नराम्रो चिज पनि हेर्छ। शिवरी पौडेल दाईको ए आँखा भन्ने एउटा कविता म याद गर्छु, दाईको एकदमै राम्रो गराउनु भएको छ।
शिवरी दाइ यो हेरिरहनु भएको छ नि, तपाईँको नाम ल्याएको छैन,
शिवरी दाईलाई एकदमै यो आँखा भन्ने चिजलाई उहाँले स्पष्ट रूपमा भनिदिनु भएको छ। यो
तर उहाँको कन्टिन्यू अरू अङ्गहरूको पनि आउला भनेको त्यो चाहिँ आएन क्या,
होइन, आउँछ क्रमिक समयमा उहाँको आउँछ होइन। आँखाबाट सुरु भएको छ, नाक कान हुँदै अब बिस्तारै झर्दै जाला होइन।
सबै अङ्गहरूको आउनु पर्यो।
तर अब यो आँखा भनेको चाहिँ तपाईँको तरुनी हेर्नलाई मात्रै बनाइएको चिज होइन होइन। सदुपयोग गऱ्यो भने यसले राम्रो चिज पनि हेर्न सक्छ, राम्रो चिज पनि बनाउन सक्छ। र आँखा होइन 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 होइन, तरुनी नराम्रो तपाईँले भन्नुभएको चाहिँ तरुनी हेर्नको लागि तरुनी हेरेर आँखा कमजोर भएको होला भन्नुभयो नि त।
अनि के टर्ने चाहिँ नराम्रो हो त? कस्तो नराम्रो सोच राख्यो होला त।
यो तरुनी हेरेर आँखा कमजोर भएको होइन, तरुनीले मलाई हेरेर मेरो आँखा कमजोर भएको
ए लौ नि, टर्नेहरू अब नहेर्नु होला, डाँडाको आँखाहरू योभन्दा कमजोर भएर चस्माहरूको पावरहरू बढाएको बढाइ गर्नु परेर डाक्टरहरू थाकेर म सक्दिनँ भन्यो भने त आँखा नदेख्ने भयो भने त्यत्रो भद्रगोलहरू सिरियलहरू खेलेर मनोरञ्जन कसले दिन्छ हो किन?
हो। होइन, अब त्यस्तै भयो बाइचान्स त्यस्तो कोइन्सिडेन्ट आँखै नदेख्ने भयो, आँखाले कामै गर्नु छोड्यो भने त सुकुको आँखा एउटा माग्नुपर्छ।
अनि त्यति मायालु काकुहरू हुनुहुन्छ, काकुले आफ्ना छोराहरूलाई नातिहरूलाई एउटा जब आँखा त दिइहाल्नुहुन्छ नि, मैले किन दिनु हो किन?
छोराहरूलाई के अरे अरूलाई चाहिँ आँखाहरू दिएपछि अनि मसँग चाहिँ के त 200-400वटा आँखा छ क्या हो?
यस्तो गर्ने क्या त?
आँखा ब्याङ्क,
अब तपाईँको दुईटा आँखामा एउटा आँखा छोरालाई दिने, अनि छोराको नदेख्ने एउटा तपाईँले आँखाको नानी हाल्ने भइहाल्यो नि।
अब आँखा मेरो कमजोर हुन्छ, उहाँले छोरालाई दिएर के काम क्या
अनि तपाईँ अब काकु भएपछि त सबैजना छोराहरू भइहाल्यो नि त।
होइन। काकु र पाँडे भनेको त एकदम दुश्मनी पात्र हो होइन, कसरी
दुश्मनहरू
ताल
छोरा होला त?
अहिले मिलेर आएछ त।
पराउने आँखा फुटाउने खालको, आँखा फुटाउने।
ताल पऱ्यो भने त काकुले पाँडेको, पाँडेले काकुको आँखा फुटाउने पात्र भयो होइन।
त्यो त पात्र पो हो त, रियल लाइफमा त त्यस्तो छैन नि त।
अँध्यारोमा ल्याप्ची हान्ने आँखा छोप्ने पात्र हो, कहाँ आँखा दान दिन्छ त काकुले? अनि एउटा आँखा फुट्यो दान दिनु पऱ्यो भनेर गयो भने अर्को आँखा पनि फुटाइदिन्छ काकुले। त्यही भएर
किन तपाईँ त्यस्तो भएको?
म त खत्रै भएको सब।
अनि तपाईँले त्यस्तो गरेपछि अनि हामी सानोतिनोले तपाईँबाट के सिक्ने त?
पात्र हेर्नु न, सधैँ बन्दुक नलिकन उभिँदैन, त्यो
अनि
त्यही त।
बन्दुक देखेरै बुझ्नु पऱ्यो नि कस्तो पात्र भनेर।
अनि के त्यो बन्दुकले त?
अहिलेसम्म चाहिँ बन्न भ्याएको छैन, धेरैजनालाई ढालेको छु। त्यो राति चाहिँ सबै ढल्छन् क्या, 12 बजेपछि सबै ढल्छन् त्यही बन्दुकको कारणले। काठमाडौँको 90% मान्छेहरू सब ढल्छन् ओछ्यानमा, त्यही मेरो बन्दुकको कारणले।
ल नि, भनेपछि त्यो काम नलाग्ने नक्कली बन्दुक रहेछ, कोही पनि हाम्रो काकुसँग डराउनु पनि परेन।
बिहान फेरि जुरुक्क उठ्छन्।
अच्छा, अब त्यो सिरियलमा झगडाहरू गरेको पनि त्यो खिसी खिसी जस्तो बच्चाहरू खेलेको जस्तो हो रहेछ, मैले भर्खर थाहा पाउनेछ। साँच्चीकै त दुईजना मिलेर हातहरू समातेर अङ्कमाल गर्दै हिँड्नु रहेछ तपाईँहरू, हो कि होइन?
हो एकदम। अब त्यो पात्रकै जसरी बाहिर पनि गर्न थाल्यो भनेदेखि जस्तो त्यस्तो टिभीमा पात्र जे छ त्यो बाहिर हिँड्दा पनि त्यस्तै हुने चाहिँ नेपालमा एकजना मात्रै छ, त्यो सुकुमाया होइन।
त्यही त।
ऊ अघि यहाँ रेस्टुरेन्टमा आउँदा पनि यही ड्रेसमा यही गेटअपमा, उहाँ के कार्यक्रममा जाँदा नि यही हो। अरू सबैले चाहिँ टिभीमा छुट्टै।
सुकुमाया चाहिँ नाम भयो, थर चाहिँ के हो? मानन्धर हो कि
म त सुकुमाया महर्जन हो।
महर्जन? ए म त अर्जुन भनेको छु नि के।
सुकुमाया अनि तपाईँ अर्जुन हो, त्यस्तो जेनहरू गऱ्यो भने लभहरू पर्छ।
होइन, सुकुमाया म अर्जुन भएपछि त म अर्जुन भइगएँ।
त्यही भनेको त, सुकुमाया म भन्ने अनि तपाईँले चाहिँ म अर्जुन त तपाईँ भन्नु नि त।
सुकुमाया म अर्जुन।
कति राम्रो परिचयहरू पनि भयो। अब यहाँनिर आएको भोकहरू लाग्यो, यस्तो रेस्टुरेन्टमा आएको छ, त्यहाँ हेर्नु न, त्यहाँ यस्तो राम्रो पारे बाजेन न विज्ञापनमा त्यस्तै मुख बनाइदिनु, त्यस्तै ठुट्नु बनाइदिनु न, म हेर्न चाहन्छु क्या त।
होइन, अब यो थुतुनु समयमा ठाउँमा बनाउने हो होइन।
के ठाउँ, यो पनि त ठाउँ हो नि।
अब यहाँ मेकअप मेन चाहियो, त्यसपछि ड्रेस मेन चाहियो, सबै थोक चाहियो नि त। अब यहाँ यो बनाउँछु भनेर बन्छ अहिले?
तपाईँको ठुट्नु त्यो मेकअप मैनले यस्तो पारेको हो त।
एउटा नेवारीमा छ नि, बेलानको बेला बजिने होला भनेको, त्यही हो।
त्यस्तो नभन्नु न, त्यस्तो मुख यस्तो बनाउन तपाईँलाई ह्यान्डसम देख्दो रहेछ क्या, त्यस्तो बनाइदिनु।
होइन होइन, ह्यान्डसम अब त्यो देख्नुभयो, तपाईँलाई धन्यवाद होइन। यो अहिले यो बन्दैन क्या यस्तो अनुहार, यस्तो अनुहार बनाउनलाई यस्तो दारी सेतो हुनुपऱ्यो, मेकअप गरेको हुनुपऱ्यो होइन।
भनेपछि अब 40 वर्षपछि इन्टरभ्यू लिन आउँ म त्यो अनुहार त्यो मुख हेर्नलाई।
40 वर्षपछि इन्टरभ्यू लिन हुन्छ, तपाईँ जीवित रहिरहनु भयो भने।
त्यतिखेर त पारे बाको त दाँतहरू पनि झरेर मैले त्यस्तो बनाउनुहोस् न भनेर रिक्वेस्टै गर्नु परेन नि, दाँत झरेर हुन्छ होला त्यतिखेर त।
होइन, दाँत झरे पनि दाँत हाल्न पाइहाल्छ नि।
नक्कली दाँत हालेर जवानको जवान बस्ने।
जवान त कोही पनि बस्न सक्दैन, तर पनि दाँत झरेर दाँतै नभएको अवस्थाले चाहिँ अबको कन्डिसनमा बस्नु पर्दैन, दाँत हाल्न पाइहाल्छ नि।
ल ठिक छ, त्यसमा आँखाहरू पनि हालेर चस्माहरू पनि नलाउनु, चस्मा लाउन बुढै भइसके हो कि भन्ने जस्तो शङ्का हुन रहेछ।
होइन, जस्तो भए पनि मान्छेको बुढो भए नि ठिटो भए नि मान्छे मान्छे नै हो होइन। एक दिन न एक दिन बुढो हुनु परिहाल्छ, यो जीवन चक्र हो।
त्यही त।
र बुढो भन्दा पनि मलाई खासै अप्ठ्यारो लाग्दैन, ठिटो भन्दा नि मलाई म एकदमै गर्वान्वित हुन्न होइन, गर्भवती हुन्न।
गर्भवती हुनु।
तर मलाई जे देख्नुहुन्छ, जसको नजरले जे देख्नुहुन्छ त्यही भन्दा हुन्छ। र अब अर्को तपाईँले अघि भन्नुभयो इचिवान, यो इचिवान रेस्टुरेन्ट अहिले यहाँ जहाँ
क्यामेराले माथि इचिवान पनि खेदिदिनु होला कृपया।
अहिले टाइट खिच्ने हो।
जिग्रीको र मेरो फोटो छ जहाँ यो होइन, तर यो फोटो चाहिँ हामी दुईजनाको भए पनि यो हाम्रो भद्रगोल टिमकै रेस्टुरेन्ट हो होइन। यो हामीले सोसियल यहाँबाट कमाइएको केही रकम चाहिँ समाजसेवामा पनि लगाउन सकियोस् भन्ने हिसाबले, अब कलाकारिता एउटा पाटो, अर्को बिजनेसको पाटो होस् भन्ने हिसाबले खोलिएको चिज हो। र बुढो हुँदासम्म पनि यहीँ बस्नु पाइयोस्, यसै गरी इन्टरभ्यू दिनु पाइयोस्।
त्यही त, म त आएर नि इन्टरभ्यूहरू लिनलाई। अनि काकुलाई, अब काकु भनेको त एकदमै बुद्धिजीवी ज्ञानी सबैको सिनियरहरू हो नि त। तपाईँलाई म एउटा क्वेसनहरू सोध्छु अनि मनमा जे कुराहरू आउँछ त्यही एन्सरहरू दिनुहोस् है त।
हस्।
जिन्दगीको लाइफमा तपाईँ घमण्ड गर्नुहुन्छ कि गर्नुहुन्न? गर्नुहुन्छ भने किन गर्नुहुन्छ, गर्नुहुन्न भने किन गर्नुहुन्न? ल
जिन्दगीको लाइफ भने चाहिँ के?
अब मान्छेको जिन्दगी भने अब के भन्ने हो कि होइन?
आफूले बोल्दा चाहिँ यो यता लानुपर्छ,
ल अब काकुले फेरि बोलिहाल्ला, कति हातलाई दुपट्टि यस्तो यस्तोहरू भनेर।
त्यही त होइन। यो क्वेसन सोध्नेको कामै, यो भाँडाको काम के हो भने आफूले बोल्दा यहाँ राख्ने, क्वेसन सोद्धा यहाँ लाने, अनि फेरि यहाँ राख्ने, यहाँ लाने हो क्या।
हो त, मेरो त जिन्दगीको लाइफ नै यसलाई यस्तो यस्तो गोटा गइसक्यो क्या, यो हात त पटक्कै भइसक्यो।
अनि तपाईँले यत्रो दुःख गरेर बोल्नुहुन्छ, अनि आफूले बोल्दा नि यता लानुभयो भने हेर्नुहुने दर्शकहरूले मन दुखाउनुहुन्छ,
हो त,
यो सुन्दरी को
आवाज सानो
हो त।
रहेछ यहाँ? यति राम्रो सुन्दरीको फोटो रहेछ भाइ।
आयो भनेर।
ए यो मेरो सौटा हो, सौटा।
ल, जिन्दगीको लाइफमा के सोध्दै हुनुहुन्थ्यो?
जिन्दगीको लाइफमा घमण्ड गर्नुहुन्छ कि हुन्न भन्ने? घमण्ड गर्नु पनि पर्छ, गर्नु हुँदैन पनि, दुइटै हो। समय परिस्थिति अनुसार कुनै ठाउँमा घमण्ड गर्नुपर्ने पनि हुन्छ होइन। घमण्ड गर्दाखेरि फाइदा हुने पनि हुन्छ कतिपय ठाउँमा, तर धेरैजसो चाहिँ अब घमण्ड गर्दिनँ, किन गर्ने?
अझ अनि त्यो कलाकारहरू त घमण्डले फुलेको हुन्छ भनेर दर्शकहरूले किन त्यस्तो भएर फुलेको, कलाकार भयो भनेर कति नमयौ भन्यो क्या हो?
त्यो कलाकारहरू दर्शकहरूले जुन भन्नुभएको छ घमण्डले फुलेको होइन, त्यो कोही ग्यास्ट्रिकले फुल्नु भएको हो, कोही चाहिँ धेरै खाना खाएर फुल्नु भएको हो, कोही जाडोले फुल्नु भएको हो, कोही चिसोले फुल्नु भएको हो, तर घमण्डले कोही पनि फुल्दैन।
पेट पो फुल्छ त।
नेपाली कलाकारहरू कोही घमण्डी हुनुहुन्न।
होइन, घमण्डले फुट्ने भनेको जुका मात्रै हो। उसलाई एकदमै धेरै चुस्न मन लाग्छ रगत, अनि चुस्छ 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 पेट फुटेर मर्छ क्या।
घमण्डले फुल्ने
त्यही हो घमण्ड भनेकै, जति घमण्ड गरे आफै सिद्धिने हो।
अनि थाहाहरू पनि हुन्छ नेपाली कलाकारहरूलाई घमण्डले आफै फुट्छहरू मर्छहरू भन्ने कुरा पनि, तर घमण्ड किन गर्छ भनेर म क्या दिनभरि मैले त्यही सोचेको सोचै छ। अच्छा अब काकु भनेको त बुद्धिजीवी बौद्धिक लेभलको सोच भएको मान्छे हो, त्यही भएर काकुबाट राइट एन्सर आउँछ कि भन्ने सोचेको, अझै पनि राइट एन्सर मैले पाउनै सकेन। ल भन्नुहोस्
राइट आन्सर भन्नुपर्ने, राइट भनेपछि यता फर्केर भन्नुपर्ने, दायाँतिर फर्केर।
प्लिज, दर्शकहरूलाई भन्नुहोस् कलाकारहरू घमण्डले किन फुलेको छ?
कलाकारहरू घमण्डले फुलेको होइन, वास्तवमा संसारमा सबै खाले मान्छेहरू हुन्छन्। कलाकारिता पेसामा मात्रै भन्दा नि सबै पेसामा कोही घमण्डी हुन्छन्, कोही एकदमै घमण्डै नगर्ने पनि हुन्छन्, कोही बोल्दै नबोल्ने हुन्छन्, कोही धेरै बोल्ने चाहिँ सुकुमाया जस्ताहरू हुन्छन् होइन। त्यसकारण यो संसारको चाहिँ नियम हो, विभिन्न खालका मान्छेहरू भएर नै अब सबै एकै खालको भयो भने त कस्तो निरस हुन्छ क्या संसार, रमाइलो नै त्यहीमा त छ त। डिफ्रेन्ट नेचरका चाहिँ मान्छेहरूसँग भेट्दाखेरि होइन हामीले चाहिँ त्यसबाट चाहिँ छुट्टै किसिमको इन्जोय लिन्छौँ। त्यसकारण संसारमा सबै मान्छे एकै खालका हुनु हुँदैन, कोही घमण्डी हुनुपर्छ, कोही चाहिँ घमण्ड नगर्ने हुनुपर्छ, कोही सिधा सादा हुनुपर्छ, कोही सुकुमाया जस्तो हुनुपर्छ, कोही पाँडे जस्तो हुनुपर्छ, कोही म जस्तो हुनुपर्छ। यो धेरै भेराइटीको मान्छेहरू मिलेर बनेको संसार वास्तवमा रमाइलो हुन्छ, यसलाई अन्यथा लिनु हुँदैन।
त्यसो भएदेखि जतिजना घमण्डी हुनुहुन्छ तपाईँ घमण्डमै रमाउनुहोस्, जतिजना सोझो सिधाहरू हुनुहुन्छ तपाईँ त्यस्तै भइबस्नुहोस्। तपाईँले भन्न खोजेको त्यही हो।
यही नै भन्न खोजेको। अब हामीले परिवर्तन गराएर हुने कुरा होइन, उहाँहरूको आफ्नो नेचर हो होइन।
सही सन्देश दियो भने परिवर्तन हुन्छ नि त। तपाईँ सिरियलमा डायलगहरू बोल्दा मान्छे हाँस्छ हो, त्यस्तै हाँसेर त्यो हाँस्ने जस्तै तपाईँले भनेको कुरा सुनेर अनि स्वभाव परिवर्तन गर्नेहरू पनि डायलग बोलिदिनु न।
होइन, यस्तो हो, कसैलाई घमण्डी लागेको हुनसक्छ, तर त्यो घमण्ड नहुन पनि त सक्छ नि। अहिले ठ्याक्कै ल फलानुले चाहिँ यस्तो घमण्ड गर्यो भनेर तपाईँ पार्टिकुलरली त्यो कोही व्यक्ति विशेष लिएर आउनुहोस् न, म उसलाई सुधार्नको लागि मैले कोसिस गर्छु नि त, उसको नेचर किन घमण्डी भयो भन्ने कुरा स्टडी गर्नु पऱ्यो नि त।
हो त।
मैले सबैलाई तपाईँहरू घमण्डी नहुनुहोस् भनेर ऊ त्यो क्यामेरामा हेरेर भन्यो भने त यो भिडियो हेर्ने जति सबै ए मलाई घमण्डी भन्यो भनेर झन् फायर हुनुहुन्छ। त्यस कारणले यो भन्न मिल्दैन कि घमण्डी हुनुहुन्न जस्तो लाग्छ मलाई। फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार।
ए गीत पनि थाहा भइसक्यो। फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार हो। त्यो हो, कलाकारहरू घमण्डी छ भनेर त्यस्तोहरू हामीलाई दोषहरू पनि नदिनु किन, हामीहरू घमण्डीहरू पनि छैन। त्यो फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार भन्ने जस्तो हो। अब के छ त, यत्रो बेर उहाँले डायलग बोल्दा रियाक्सन पनि दिनु भएन त।
होइन, अब रियाक्सन दिनलाई एउटा मात्रै क्यामेरा छ होइन। अब उहाँको खिचिरहेको बेला मेरो खिच्ने क्यामेरा नभएर रियाक्सन मैले मनमा नै दिइरहेको छु। अब उहाँले भनेको कुरो जायज हो। अब पार्टिकुलरली रूपमा यो व्यक्ति चाहिँ यस्तो घमण्डी छ भनेर आयो भने उसलाई सम्झाउने कुरो आफ्नो पाटोमा होला, तर यो ह्युमन नेचरै हो।
हो
कतिपयले आफ्नो जुन मान्छेको स्वभाव हुन्छ नि, त्यो स्वभावमै बस्दाखेरि पनि मान्छेले उसलाई घमण्डी नजरले देख्छ होइन। तर अब त्यो मान्छेको स्वभाव, सबै मान्छेहरू एउटै स्वभावका एउटै प्रकृतिका हुँदैनन्। अब फरक फरक प्रकृतिका मान्छेमा फरक फरक स्वभाव आउनु स्वाभाविक हो र त्यो स्वभावलाई हेरेर यो घमण्डी यो यस्तो भन्नु चाहिँ त्यो हुँदैन।
हुँदैन।
र अर्को कुरो इम्पोर्टेन्ट कुरा चाहिँ के हो भने हाम्रो यो कलाकारिता लाइनको कुराहरू, कलाकारहरूको कुराहरू बढीभन्दा बढी मिडियामा टच हुने र मिडियामा आइरहने कारणले गर्दाखेरि पनि यो कलाकारहरू घमण्डी हुन्छ भनेर भनिएको जस्तो लाग्छ। तर अन्य क्षेत्रमा, अन्य चिजहरूमा, अन्य व्यक्तित्वहरू पनि सम्भवतः सबैजनाको प्रकृति एउटै हुँदैन, उहाँहरू पनिमा फरक पाइन्छ, उहाँहरूको नेचर पनि फरक हुन्छ। तर कलाकारहरू मात्रै घमण्डी हुन्छन् भन्ने कुरा चाहिँ मैले चाहिँ वास्तवमा अहिलेसम्म कुनै पनि कलाकारलाई घमण्डी भेटेको छैन। सबैजना अग्रज कलाकारहरू, हामीलाई सिकाउने कलाकारहरू, आदरणीय व्यक्तित्वहरू अग्रजै हुनुहुन्छ, हामीभन्दा जुनियरहरू आउँदै हुनुहुन्छ, हामीसँगको समकालीनहरू उस्तै हुनुहुन्छ। खासै कोही मैले चाहिँ कोही मेरो नजरले चाहिँ कोही घमण्डी देखेको छुइनँ।
त्यस्तो कसैले घमण्डी भन्यो भने गीत गाइदियो हुन्छ। काकुले भनेको हो क्या न काकु?
होइन, कसैले घमण्डी भन्यो भने त काकुले भनेको गीत होइन, अर्को गीत भन्नुपर्छ।
कुन छ?
घमण्डी भयो भनिदिउँला, बाटोमा हिँड्दा ढुङ्गाले हानिदिउँला भन्ने गीत भन्नुपर्छ।
ल अच्छा, अब यो रेस्टुरेन्टमा कस्तो कस्तो खानाहरू त्यस्तो पाउने रहेछ होइन, त्यस्तोहरू पनि म खाएर तन्न भएर जान्छु।
खाएर होइन, यो रेस्टुरेन्टमा तपाईँले एउटा थकाली खानादेखि लिएर तपाईँको रेस्टुरेन्टमा पाउने एउटा कम्प्लिट प्याकेज, यहाँ चिया कफीदेखि लिएर तपाईँको खानादेखि लिएर खाजादेखि लिएर सबै थोकको पार्टी गर्नको लागि हलको सुविधादेखि लिएर कुनै पनि प्रोग्राम, बर्थडे लगायतका कार्यक्रमहरू गर्नको लागि पनि यहाँ हाम्रो स्पेसहरू छ होइन। अब हामी कलाकारिता सँगसँगै एउटा सामान्य बिजनेसको बाटोमा पनि लागेका छौँ र यो सोसियल सर्भिससँग जोडिएको चिज हो। यहाँ खानेकुराको केही पनि अभाव हुँदैन, सबै थोक पाइन्छ।
धिरो पनि पाउँछ?
धिरो किन नपाउनु, धिरो नि पाउँछ, ऐला नि पाउँछ। अनि त्यसपछि गएर त्यो तुर्पे हुन्छ नि,
टुर्पे सुर्पे त म खाँदैन, मलाई धिरोहरू।
अनि यो प्राय नेवारी कल्चरमा त इब्री भोजमा तुर्पे नभई हुँदैन नि त।
अनि त्यसपछि अब सबैले खाँदैन नि त।
होइन, सबैले खान्छ भनेको होइन, तर तुर्पे त प्राय नेवारी कल्चरको प्राय मान्छेले कल्चर अनुसारको चिजहरू हुन्छ नि त।
त्यस्तो राख्ने हो, अनि यस्तो पूजा त्यस्तोहरू गर्ने हो, अनि त्यस्तोहरू नपिउने, त्यस्तो पियो भनेदेखि त खत्तम हुन्छ।
हामी बाहुन छेत्रीको दही मही जस्तै हो नि त तुर्पे।
हामी त त्यस्तोहरू दही मही जस्तोहरू चाहिँ पिउँछ, त्यस्तो त्योहरू पिउँदैन।
तर मैले दिपक सर होइन, एउटा यस्तो सुकुमाया भेटेँ कि नाक छेडेको सुकुमाया भेटेँ कि।
नाक त बच्चा हुँदाखेरि नक्कल पारेर फुली लाउनु पर्यो भनेर छेरेको, माले एक झपट हान्यो, त्यहाँदेखि फुलीहरू पनि लाएन, अब योहरू पनि ताल्लेन, छेरेको मात्रै छेरेको।
नाक मात्रै छेडे हो नि, होइन होइन, नाक मात्रै हो नि छेडेको,
अब के छेर्नु त, नाक छेरेको छ, आँखाहरू माथि गर्दैन छेडेको छ,
होइन होइन, यस्तो चलन छ नि त, नाक छेड्ने अनि यो यहाँनिर छेड्ने, यस्तोमा छेड्ने अनि नाइटोमा छेड्ने, यस्तो चलनहरू हुन्छ नि त।
नाइटोहरूमा छेर्यो भने त दुखिहाल्छ नि, कानहरू पो छेर्ने हो त।
होइन, तर नेवार कल्चरको चाहिँ प्रायः जसो नाक छेडेको भेटिँदैन थियो, तपाईँलाई भेटियो।
म त एक नम्बरको नक्कली हो नि त, बच्चामा त्यही भएर छेरेको, अहिले त ज्ञानी भइसक्यो,
अहिले नि बच्चै जस्तो लाग्छ त मलाई, बच्चामा मात्रै नक्कली भन्दा त अहिले चाहिँ भयङ्कर ठुलो भएर
अहिले टर्नी भइसक्यो म।
हो र।
कसरी खोइ तरुनी, कसरी तरुनी भयो खै?
ए थाहै छैन आफूलाई।
तरुनी भएको प्रमाण केही छ?
केटाहरूले आँखाहरू लाउँछ, बाटोमा यस्तो यस्तो हिँड्दा सिटीहरू मार्छ, अब टर्नी भएर त होला नि।
होइन होइन होइन, त्यो बाटोमा सिटी मारेको, त्यो गाडीमा सहचालकले मारेको सिटी हो, तपाईँलाई मारेको होइन। केटाहरूले आँखा लगाएको त हेर्ने चिज। अब यो हुलियामा टिपिकल नेवारी ड्रेसमा हिँडिसकेपछि जसले नै हेर्छ। म पनि दौरा सुरुवाल ढाका टोपी लगाएर हिँड्यो भने एकचोटि मलाई पनि हेर्छ। अब त्यो तर म राम्रो देखिएर हेरेको, म तरुनी देखिएर हेरेको भन्न मिल्दैन होइन। तपाईँलाई ल,
मिसअन्डरस्ट्यान्डिङ भएछ ल मलाई।
तपाईँ तरुनी होइन, तपाईँ तरुनी
मिसअन्डरस्ट्यान्डिङ भनेको के?
अब मैले गलतहरू बुझेछ, म टर्नी भए होइन रहेछ,
गलत गलत,
हो, ल तपाईँ
म टर्नी भए होइन।
इङ्ग्लिस नै थाहा रहन्छ मिसअन्डरस्ट्यान्डिङ।
तरुनी भएको,
इङ्ग्लिस थाहा भएकोबाट यहाँ भएको म खर्रै पढिदिइहाल्छु नि, तपाईँले किन पढ्न लाउँछु त?
तपाईँ तरुनी भएको हो भने ल प्रमाण पेस गर्नु नि त ल।
प्रमाणहरू त मैले भन्यो त, अब कस्तो कुराहरू गर्छु बे?
होइन
मिसअन्डरस्ट्यान्डिङ भनेको के हो?
के हो त मिसअन्डरस्ट्यान्डिङ भनेको? टिचरले बताइदिनु पर्यो नि त।
मिसअन्डरस्ट्यान्डिङ भनेको मिस भइहाल्यो, अन्डर भनेको तल, स्ट्यान्डिङ भनेको उभिनु।
तल
एउटा मिस चाहिँ तल उभिनु भयो भने मिसअन्डरस्ट्यान्डिङ भन्ने बुझिन्छ कि।
हो त। ए त्यसो भए सुकुमाया अन्डरस्ट्यान्डिङ भएछ त।
तल तल उभिएको मिसलाई चाहिँ मिसअन्डरस्ट्यान्डिङ भन्छ।
ल अब ठिकै छ, म टर्ने भए होइन रहेछ, त्यही भएर केटाहरू माग्न आउन तयारीमा छ भने पनि माग्नहरू पनि नआउनु, भर्खरै 13 वर्ष बिहा हो, तर पनि किन सिद्धि लायो भनेको त्यस्तो नभन्नु।
सुकुमाया आफै पहिला जान्छ माग्न नआउने होला नि त, कोही न कोही मन पराएको छैन, तरुनी भइसक्यो भनेपछि।
होइन
होइन, तरुनी भएकै छैन, तरुनी भएको त प्रमाण पेस गर्न सक्नुपर्छ।
अब होइन भनौँ भने बोयफ्रेन्ड रिसाउला, कस्तो आपत पर्छ नि।
म त अक्क न बक्क, अब के भन्ने के भन्ने भयो।
सुन्नु न, तपाईँले एसईई पास गर्नुभयो भने तपाईँको ग्रेडिङको सर्टिफिकेट आउँछ, ब्याचलर पास गर्नुभयो भने सर्टिफिकेट आउँछ, इन्टर पास गरे सर्टिफिकेट पाउँछ, प्रमाण हुन्छ नि। तरुनी भएको प्रमाण दिनु न ल। अनि पो
टर्नी भएको म त लाजले भुटुक्कै भयो, अब के भन्ने।
त्यही नै हो तरुनी भएको प्रमाण। तरुनी भएपछि लजाउँछन् क्या मान्छे।
त्यही हो, लाज भयो नि तपाईँलाई, त्यही नै हो तरुनी भएको प्रमाण। तपाईँ तरुनी भइसक्नु भएको रहेछ। अब शुभकामना, चाँडै गृहिणी हुँदै सफल दाम्पत्य जीवन बनाउँदै चाँडै बुढी हुनु होला, हाम्रो शुभकामना छ तपाईँलाई।
चाँडै बुढी हुनु होला,
Thank you thank you. अब के गर्ने, म त कन्फ्युजै भयो बाबै कहिले।
अब होइन, अब उहाँलाई हामीहरू सोध्ने पालो हो नि त।
इचिबानमा खाना आउनु होला, त्यो इचिबानकै मात्रै विज्ञापन गरौँ न।
ल छोड्नु,
अनि यो तपाईँको कपाल र कपालमा यो खालको एउटा रिबन बान्ने चाहिँ यो पहिलोचोटि देख्दैछु म। यो किन यो रिबन त यता यता टक्क यसलाई यसरी बान्ने चलन थियो, तपाईँले यसरी बान्नुभयो किन यो?
नक्कल पारेको नक्कल टर्नी भएर, यही हो टर्नी भएको प्रमाण।
तरुनी भएर। तर यो यस्तो नक्कली कपाल कहाँ किन्न पाउँछ?
जहाँ पाए पनि हामी किन भन्ने लामालाई देवा दिन्न, 100 फाइदा खाएर ल्याइदिन्छु।
मैले यति मात्रै घुस्काउनु खोजेको, उहाँको नक्कली हो, यति राम्रै देखेर मक्क नपर्नुहोस्, नक्कली कपाल हो।
कपाल नक्कली भएर के भयो त, म नक्कली छैन।
धेरै कुरा नक्कली छ, धेरै कुरा नक्कली छ।
र
मेरो यो दादा आउँछ त।
अब तपाईँ आज हाम्रो यो दिल्ली बजारमा रहेको इचिवान रेस्टुरेन्टसम्म आइदिनु भयो होइन। तपाईँको सुमधुर हामीले कुराकानी गर्ने मौका पायौँ, तपाईँको इन्टरभ्यू लिन पायौँ होइन, हाम्रो निमन्त्रणालाई
हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आइदिनु भएकोमा
हो त,
स्वीकार गरेर आइदिनु भयो।
तपाईँलाई धेरै धेरै धन्यवाद।
तर तपाईँ आएको पनि अप्रत्याशित रूपमा हामीले भेट्न पायौँ होइन।
भेट्न पायौँ।
अब तपाईँलाई धेरै धेरै धन्यवाद। र हाम्रो यो सुकुमाया टेलिभिजनलाई के भन्न चाहनुहुन्छ?
सुकुमायालाई त के भन्ने बाबु, अब यस्तो लभहरू गरिदिनु, लभै लभले भरिदिनु, सब्सक्राइबर पनि गरिदिनु, लाइक सेयर कमेन्टहरू सबै गरिदिनु।
ल उहाँले
अनि त्यो गर्दा गर्दा हातहरू दुख्ला, भोकहरू लाग्ला। ओ इचिवान हो फेरि किच्चिवान भनेर नआउला, इचिवानमा आउने, गमका गम खाने, तन्न हुने।
इचिबान दिल्ली बजार सर्कल रोड स्थित
इचिवान भनेको के हो थाहा छ?
इचिवान भनेको मैले त किच्चिवान को किच्चे चाहिँ क्या हो, त्यसैमा एउटा नाम राख्दैछु भनेको त।
होइन, इचिवान भनेको चाहिँ यो जापानिज नाम हो, जापानिज ल्याङ्ग्वेज हो यो, नम्बर वान भनेको नेपालीमा।
हो त, ए अघि माथि पनि सुन्यो, नम्बर 1 रेस्टुरेन्ट इचिवान, ल आउनु, दिल्ली बजारमै छ।
ल इचिबानमा आएर इचिबानका खानाहरूलाई लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, इचिबानलाई सब्सक्राइब गरिदिनु होला, पैसा तिरेर बिल तिरेर सब्सक्राइब गरिदिनु होला।
र देश विदेशमा जहाँबाट जताबाट यो भिडियो हेर्नुहुन्छ, सम्पूर्ण भिडियो हेर्ने आदरणीय दर्शक महानुभावहरूलाई हाम्रो नमस्कार छ। र हाम्रो टेली श्रृङ्खलालाई जति माया गरिदिनु भएको छ त्यसै गरी इचिवान रेस्टुरेन्टलाई पनि माया गरिदिनु होला।
दसौँमा जोडेर नमस्कार
तपाईँहरूले यहाँ आएर एक कप कफी मात्रै खाइदिनु भयो भने पनि त्यो कफीको केही हिस्सा सामाजिक क्षेत्रमा जानेछ भन्दै यति राम्रो गफगाफ गर्ने पारिवारिक वातावरणमा बसेर यहीँ आएर गफगाफ गर्ने वातावरण मिलाइदिनु भयो। यो सुकुमाया टिभीको इन्टायर टिम, हाम्रो क्यामेरामा हुनुहुने साथी, उहाँलाई पनि धेरै धेरै धन्यवाद। उहाँ पनि धेरै राम्रो मान्छे हुनुहुन्छ, मेरो धेरैचोटि सङ्गत भइसकेको मान्छे हो। र यो सुकुमाया टेलिभिजनको अझै धेरै राम्रो होस्, एक वर्षभित्र 10 लाख सब्सक्राइब पुगोस्। धन्यवाद।
है।
Thank you so much दादा, तपाईँले पनि 10 लाख पुगोस् भनिदिनुहोस्।
10 लाख नपुगेर कति पुगिदिए हुन्थ्यो जस्तो लाग्छ है? एक वर्षमा 11 लाख पुग्छ ल भन्ने।
Thank you so much.
Thank you, thank you.
Thank.